अहिले चाहिँ पछिल्लो समयमा चाहिँ के लाग्यो भन्दाखेरि अब यो उमेर पनि बढ्दै गएर होला होइन, अब चाहिँ गीतहरू चाहिँ सबै मान्छेले चाहिँ सुन्ने, सबै मान्छेलाई चाहिँ सबै मान्छेको अगाडि हेर्ने टाइपको बनाउनु पर्छ भन्ने चाहिँ मेरो दिमागमा पस्यो। त्यो भएको हुनाले दुर्गेश बिग्रेर होइन सुध्रेर आउँदैछ। त्यो भएको हुनाले बिच बिच सेभेनको कुरा गर्नु, बिच बिच सेभेनमा चाहिँ योपालि चाहिँ अझ त्योभन्दा पनि तपाईँले सोचे भन्दा पनि धेरै राम्रो कन्सेप्ट एउटा चाहिँ जनचेतना हुन्छ नि, अब मान्छेलाई कुनै चेलीलाई अन्याय गर्नुहुन्न, हत्या गर्नु हुँदैन भन्ने टाइपको एउटा कन्सेप्टमा लिएर आउँदैछु। अहिलेलाई चाहिँ यति भन्न चाहन्छु। सबैजनालाई thank you so much भन्न चाहन्छु। I love you all, thank you. पनि अटोमेटिक हुँदो रहेछ कि यो उमेरले, यो साथसँग सबै यो सर्कलले पनि हुँदो रहेछ कि। त्यो भएको हुनाले अब जति अब पहिला पहिलाको अलि उटपटाङ गीतहरू हुन्थ्यो होइन, कतै सुन्न मिल्ने कतै नसुन्न मिल्ने पनि हुन्थ्यो। अब यो पटकबाट चाहिँ अब तपाईँको अब जस्तो रसदीर्घमै गीत गइरहेछ होइन, फिल्मतिर पनि गीत गइरहेछ। त्यो भएको हुनाले अब त्यस्तो उटपटाङ नभएर सबैले सुन्ने खालको, सबैले मन पराउने रुचाउने खालको गीत गाउँ भनेर चाहिँ अब राम्रो राम्रो गीतहरू मात्रै गाउँ भन्ने सोचेँ।
स्क्रिनमा हेर्दाखेरि त जोडी राम्रै देख्दो रहेछ जस्तो पनि लाग्यो हामी नाच्दाखेरि।
अबदेखि उटपट्याङ गाउँदिन म सुध्रिएँ दुर्गेश थापा। मोडल दुर्गेश थापा भिन्न शैलीको गायनले चर्चित छन्। गीत र अभिव्यक्तिले उनी बेला बेला चर्चामा आइरहने गर्दछन्। एडल्ट टाइपको शब्द र शैलीले गर्दा उनका गीत सबै उमेर समूहका लागि सुपाच्य नहुन पनि सक्लान्, तर उनले यति बेला आफू सुध्रिएको घोषणा सार्वजनिक रूपमै गरेका छन्। आइतबार आयोजित झुम्का हरायो बोलको गीत सार्वजनिक गर्न आयोजित समारोहमा दुर्गेशले अब सबै मान्छेले सुन्ने र हेर्ने टाइपको गीत बनाउने बताएका छन्। उमेर पनि बढ्दै गएर होला, अब चाहिँ सबै मान्छेले सुन्ने र सबै मान्छेको अगाडि हेर्ने टाइपको बनाउनु पर्छ भन्ने मेरो दिमागमा बस्यो। दुर्गेश बिग्रेर होइन, सुध्रिएर आउँदैछ, उनले भने। दुर्गेशले यो तीजमा बिच बिचमा साथ ल्याउने समेत बताएका छन्। उक्त पत्रकार सम्मेलनमा उनलाई तपाईँले छवि चेन्ज गर्नु खोज्नु भएको हो भनेर समेत सोधिएको थियो। जवाफमा उनले बढ्दो उमेर र साथीभाइको सङ्गतले गर्दा आफूमा परिवर्तन आएको बताए। छवि चेन्ज भन्दा पनि परिवर्तन अटोमेटिक हुने रहेछ, साथी सर्कलले हुने रहेछ, उनले भने। पहिला पहिला उटपट्याङ गीतहरू हुन्थे, कतै सुन्न नमिल्ने पनि हुन्थे, अबदेखि राम्रा गीत मात्र गाउने सोचेको छु भनेर भनेका छन्। दुर्गेशले बोल्दै गर्दा मोडल गरिमा शर्माले माइक तान्दै भनिन्, दुर्गेश दाईको छोराले पनि गीत बुझ्ने उमेर भइसक्यो, त्यही भएर दाई चेन्ज हुँदै हुनुहुन्छ है भनेर उनले भनेका थिए। साथीहरू, कृपया हाम्रो च्यानल डिकेएन इन्टरटेनमेन्टलाई सब्सक्राइब गरी लाइक कमेन्ट गरिदिनु होला। धन्यवाद।